एवं मे सुतं एकं समयं आयस्माच सारिपुत्तो आयस्माच महाकोट्ठिको वाराणसीयं विहरति इसिपतने मिगदाये। श्रमण योगीहरू, अनागारिका योगीहरू तथा श्रद्धालु उपासक उपासिकाहरू, हामीहरू यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा 10 दिने ध्यान शिविरमा सम्मिलित रहेका छौँ। ध्यान शिविरमा हामीहरूले जुन ध्यान भावना गरिराखेका छौँ त्यसलाई शुद्ध विपश्यना यानिक पद्धति अनुसारको ध्यान भावना भनेर हामीहरूले बुझिराखेका छौँ। त्यसको मतलब हो स्मृति प्रस्थान देशना अनुसार निर्देशित विपश्यना ध्यान भावनामा हामीहरू सम्मिलित रहेका छौँ। स्मृति प्रस्थान विपश्यना ध्यान भावना गर्दाखेरि हामीहरूले विशेष रूपमा पाँच उपादान स्कन्धलाई ध्यान भावनाको विषय बनाएर ध्यान भावनामा अगाडि बढिरहेका हुन्छौँ। त्यो कुरा भगवान बुद्धको आफ्नै शब्दबाट स्पष्ट भइराखेको छ। जुन कुराहरू आयुष्मान सारिपुत्र र आयुष्मान महाकोट्ठिक महास्थविरहरू बीचमा भएको छलफलबाट, प्रश्न उत्तरबाट स्पष्ट रहेको छ। भगवान बुद्धले खण्ड संयुक्तमा शीलवन्त सुत्तन्त र सुतवन्त सुत्तन्त भनेर सुत्तन्त देशनाहरू संक्षिप्त रूपमा गरिराख्नु भएका छन्। ती सूत्रहरूलाई आधार लिनु भएर महोपकारक महर्षि स्याडोले ती सुत्तन्तहरूको व्याख्या गरी उपदेश दिइराख्नु भएका छन्। ती उपदेशहरू ग्रन्थको रूपमा पनि प्रकाशित भइराखेका छन्। बर्मेली भाषामा उपदेशित ती उपदेशहरू हामी योगीहरूको लागि अति नै महत्त्वपूर्ण उपदेश रहेकोले यो ध्यान शिविरमा मैले पनि महर्षि स्याडोको त्यही उपदेशलाई आधार बनाई उपदेशलाई अगाडि बढाउन अठोट गरिराखेका छौँ। त्यसैले त्यो सुत्तन्त देशना कसरी सुरु भइराखेको छ, कहाँ त्यो सुत्तन्त देशना भएको हो, त्यसको भूमिकाको रूपमा भर्खर मैले केही पाली शब्दहरू तपाईहरूको अगाडि व्यक्त गरेका छौं। हामी सबैलाई थाहा छ, आयुष्मान सारिपुत्र भन्ने बित्तिकै उहाँ चाहिँ भगवान बुद्धको दाहिने हातको सबभन्दा महत्त्वपूर्ण शिष्य दुईजना अग्रश्रावकहरू मध्ये को एकजना अग्रश्रावक महास्थविर हुनुहुन्छ भनेर। सारिपुत्र महास्थविर बुद्धद्वारा प्रशंसित महास्थविर हुनुहुन्छ। भगवान बुद्धले चूल विभंग चतुसत्य विभंग सूत्रमा सारिपुत्र महास्थविरलाई प्रशंसा गरिराख्नु भएको छ कि सारिपुत्र महास्थविर महाप्रज्ञामा एतदग्ग प्राप्त महास्थविर हुनुहुन्छ। मैले प्रवर्तन गरेको धर्म चक्रलाई अनुप्रवर्तन गर्न सक्ने क्षमता भएको व्यक्तित्व हो। चार आर्य सत्यलाई विस्तृत रूपमा व्याख्या गर्न सक्ने क्षमता पनि सारिपुत्र महास्थविरमा छ भनेर बुद्धको श्रीमुखबाट नै प्रशंसित व्यक्तित्व हुनुहुन्छ। हामीहरूले पनि उहाँको विषयमा धेरै कुराहरू सुनिराखेका छौं, तर महाकाेट्ठिक स्थविर हामीहरूसित त्यति परिचित हुनुभएको महास्थविर जस्तो लाग्दैन, किनभने महाकाेट्ठिक महास्थविरको विषयमा चर्चा परिचर्चा कम नै हाम्रो देशमा भएको देखिन्छ। महाकाेट्ठिक महास्थविर पनि चान्चुने महास्थविर हुनुहुन्न। उहाँ पनि 80 महाश्रावकहरू मध्येको एकजना महास्थविर हुनुहुन्छ। अनि भगवान बुद्धले प्रतिसंविदा पत्त अरहन्तहरू मध्येमा सर्वश्रेष्ठ प्रतिसंविदा ज्ञान प्राप्त महास्थविर महाकाेट्ठिक महास्थविर हो भनेर उहाँलाई चतुर्थ प्रतिसंविदामा एतदग्ग प्राप्त महास्थविरको रूपमा व्याख्या गरिराख्नु भएको छ र उहाँ त्यसरी प्रशंसित हुनुहुन्छ। भगवान बुद्धको शिक्षामा चार प्रतिसंविदा ज्ञान प्राप्त गर्नु र त्यसमा सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व हुनु भनेको साधारण किसिमको व्यक्तित्व नभएको स्पष्ट छ। चार प्रतिसंविदा ज्ञान भनेको के हो त भन्दाखेरि अर्थ प्रतिसंविदा ज्ञान, धर्म प्रतिसंविदा ज्ञान, निरुक्ति प्रतिसंविदा ज्ञान, प्रतिभान प्रतिसंविदा ज्ञान भनेर त्यसरी चार प्रकारका प्रतिसंविदा ज्ञानहरू बुद्ध शासनमा अत्यन्त महत्त्वपूर्ण ज्ञानको रूपमा प्रतिष्ठापित रहिरहेका छन्। अरहन्त भएका भिक्षुहरू विशेष रूपमा अरहन्त हुने बेलामा चतुप्रतिसंविदा प्राप्त अरहन्त भनेर छुट्टै उहाँहरूको पहिचान हुने गर्दछ। त्यसरी चार प्रतिसंविदा ज्ञानले सम्पन्न भिक्षुलाई सम्पूर्ण त्रिपिटकको ज्ञाताहरूको रूपमा पनि मान्यता दिइन्छ। जब भगवान बुद्ध परिनिर्वाण हुनु भइसकेपछि प्रथम धर्म संगायन गर्न चाहेको थियो महाकाश्यप महास्थविरले, त्यो बेलामा 7 लाख भिक्षुहरू जम्मा भएकाबाट 500 प्रतिसंविदा प्राप्त भिक्षुहरूलाई उहाँले छान्नु भएको थियो।
7 लाख भिक्षुहरू जमघट भएको मध्येमा 500 मात्रै भिक्षुहरू छान्नुको कारण पनि त्यही हो कि प्रतिसंविदा ज्ञान प्राप्त भिक्षुहरू भएमा मात्रै जुन यो भगवान बुद्धको उपदेशको संकलन गरेर एउटा ठाउँमा अथेन्टिक रूपमा जम्मा गर्नको लागि त्यस किसिमको ज्ञानले भरिपूर्ण भएका व्यक्तिहरूको आवश्यकता थियो। 500 भिक्षुहरूलाई छान्नु हुँदाखेरि अानन्द स्थविर त्यो बेलामा सामान्य श्रोतापन्न भिक्षु मात्रै हुनुहुन्थ्यो। उहाँले अरहन्तत्व लाभ गर्नुभएको थिएन। किन त भन्दाखेरि भगवान बुद्धको उपस्थापक बनेर भगवान बुद्धको छाया जस्तै गरिकन भगवान बुद्ध सँगसँगै हिँडेर उहाँको सम्पूर्ण आवश्यकतालाई परिपूर्ति गर्नको लागि समय धेरै चाहिने हुँदो रहेछ। 22 घण्टा काम गर्नु हुने भगवान बुद्धसँग उपस्थापकको रूपमा अथवा अहिलेको शब्दमा भन्ने हो भने उहाँको सचिवको रूपमा, महासचिवको रूपमा रहेर काम गर्नु भनेको कति मुस्किल काम होला, त्यो हामीहरूले बुझ्न सक्ने कुरा हो। सामान्य सचिवहरूको समेत कतिको काम भार उनीहरूले बोक्नु पर्ने हुन्छ। भगवान बुद्ध जस्तो विश्व गुरुको सेवक बनेर, सचिव बनेर, उपस्थापक बनेर उहाँ सँगसँगै उहाँको सम्पूर्ण क्रियाकलापमा सघाउनु भनेको सजिलो काम थिएन। 8 घण्टा मात्रै काम गर्ने हो भने त्यो अर्कै कुरा हो। तर भगवान बुद्धले त बुद्ध भइसक्नु भएपछि दिनहुँ अटुट रूपमा 22 घण्टा काम गर्नुहुन्छ। फुर्सदै छैन भगवान बुद्धको। त्यसैले भगवान बुद्धले यो 3वटा याम छुट्याएर उहाँले काम गर्नुहुन्छ। 3वटा याम मध्ये अन्तिम यामलाई भगवान बुद्धले विभाजन गरिराख्नु भएको छ। अन्तिम याम भनेको 10 बजेदेखि लिएर यो बिहानको मध्यरातको भन्नु पर्यो 2 घण्टासम्म भगवान बुद्ध आफ्नो कार्यमै व्यस्त रहनुहुन्छ। 6 बजेदेखि मनुष्य सत्व प्राणीहरूलाई बेलुकाको धर्म उपदेश गरेर उहाँले समय बिताउनुहुन्छ। अनि त्यसपछि जे जति गृहस्थ उपासकहरू, भिक्षु भिक्षुनीहरूको प्रश्नहरू छन् उहाँले त्यसको निराकरण गर्नुहुन्छ। 10 बजे पछिको समय, त्यो बेलामा बिजुली बत्तीको अभाव थियो, त्यसकारण 10 बजे पछि त गृहस्थीहरू रात पर्यो भनेर उनीहरू आफ्नै घरभित्र बस्ने अथवा सुत्ने काम गर्ने गर्थे। 10 बजे पछिदेखिको समय भगवान बुद्धको निमित्त देव ब्रह्माहरूको लागि छुट्याइएको हुन्थ्यो। त्यही समयमा आएर देव देवताहरूले भगवान बुद्धसँग भेटघाट गरी भगवान बुद्धको दर्शन गर्ने, साथसाथै उपदेश सुन्ने, आफूमा केही प्रश्नहरू छन् भने प्रश्नहरू गर्ने। त्यसरी भगवान बुद्ध मध्यरातको 2 बजेको समयसम्म देव ब्रह्माहरूसित बिताउनुहुन्थ्यो। 2 बजी बजिसकेर अब सबै देव देवताहरू पनि फर्किसकेपछि त्यो 2 घण्टा भित्र भगवान बुद्धले आफ्नो थकाइ मार्नको निमित्त भनेर उहाँले चंक्रमण ध्यान गर्नुहुन्छ। चंक्रमण ध्यान सिद्धिएपछि आरामको लागि भनेर उहाँले आधा घण्टा जति समय छुट्याइराखेको हुन्छ। त्यो आधा घण्टाको समय उहाँको आराम लिने समय हो, बिहानी पख। अनि आधा घण्टा त्यसलाई सिंहशय्यामा वास गर्नु भनेर भनिन्छ। त्यो अवस्था भगवान बुद्धको आराम लिने अवस्था, त हामीहरूले त सुत्ने अवस्था नै भन्नु पर्यो। अब सिंहशय्यामा बस्ने भन्दाखेरि हामीहरूले त्यो मूर्ति सिंहशय्या मूर्ति देखिराखेका पनि छौँ। यो परिनिर्वाण मूर्ति जस्तो हुँदैन। दायाँ हातमा उहाँले अरेस लगाएर सिरानमाथि दायाँ हात राखिराखेको हुन्छ अनि त्यसमा टाउको राख्नु भएर स्मृति सम्प्रजन्यले युक्त भइकन त्यो शय्यामा उहाँ आधा घण्टा जति बस्नुहुन्छ। त्यही हो भगवान बुद्धको आराम लिने समय भनेको। त्यसपछि 4 बज्न लागिसक्यो भने उहाँ चाहिँ फेरि आफ्नो उसबाट उठेर शारीरिक जुन क्रिया छ, अब दिशा पिसाब इत्यादि गर्ने, मुखसुख धुने इत्यादि काम गरिसकेपछि अब 4 बजेतिर पुग्दा पुग्दा नपुग्दै उहाँ करुणा ध्यान समापत्तिमा बस्नुहुन्छ। त्यसरी भगवान बुद्धको जीवन चरित्र बडो विचित्र ढंगले बिताएको हुन्छ। अनि आयुष्मान आनन्दलाई फुर्सद हुनु भनेको नै त्यो भगवान बुद्धले आराम लिनु भएको त्यति मात्रै समय। त्यसरी 45 वर्षसम्म अठोट अझै निरन्तर रूपमा लोक उपकारको क्रियाकलापमा संलग्न हुनुहुने भगवान बुद्धको सामिप्यमा रहेर उहाँको सेवा गर्ने आनन्द स्थविरलाई आफ्नो लागि केही गर्ने ध्यान भावना गर्ने समय पनि छैन। त्यसकारण उहाँ उपस्थापक हुनुहुन्जेलसम्म आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि कार्य सिद्धि हुन सकेको थिएन। त्यसै कारणले जब भगवान बुद्ध परिनिर्वाण शय्यामा रहनु भएको थियो, आयुष्मान आनन्द शोकाकुलित हुनुभएको कुरा हामीहरूले सुनिराखेका छौँ। भगवान बुद्ध लेटिराख्नु भएको थियो। आयुष्मान आनन्द भगवान बुद्धको छेउबाट अलिकति पर गएर जुन ढोका छ त्यो ढोकाको चुकुल समातेर त्यहाँ रोइरहनु भएको थियो। म अहिलेसम्म शिक्षा नै रहिरहेको छु, मैले अहिलेसम्म अरहन्तत्व प्राप्त गर्न सकेन। भगवान बुद्ध पनि केही समयभित्रमै परिनिर्वाण हुने भइसक्यो। म अरहन्तै नभइकन यसरी भगवान बुद्ध बितेको हेरिरहनु पर्नु मेरो लागि ठूलो अफसोसको कुरा हो भनेर उहाँ धुरु धुरु रुनु भएको थियो। त्यो रोइरहेको शब्द भगवान बुद्ध स्वयंले पनि सुन्नु भएपछि आनन्दलाई आफ्नो छेउमा बोलाएर, आनन्द शोक नगर, मैले तिमीलाई अघि अघिदेखि नै थुप्रै उपदेशहरू दिइराखेका छौँ। प्रिय वियोग भनेको शोक हुने कारण हो भनेर, प्रियतो जायति शोको, प्रिय लाग्नुद्वारा नै हामीहरूमा शोक बढी हुन्छ। तर आनन्द तिमी भाग्यशाली छौ, पारमिता गुणधर्मले पूर्ण छौ, तिमी अवश्य पनि आफ्नो कार्य सिद्धि गर्न सफल हुनेछौ। अहिले शोक गरेर केही काम छैन भनेर भगवान बुद्धले आश्वासन दिनुभयो। अनि मात्रै केही हदमा आयुष्मान आनन्दको शोक थाम्यो। अनि त्यसपछि लगत्तै फेरि त्यहाँ सुभद्र परिव्राजक आइपुग्यो। अनि भगवान बुद्ध अति नै कष्टमय अवस्थामा रहिरहनु भएको हुनाले यो अन्तिम समयमा भगवान बुद्धलाई दुःख नदेऊ भनेर भगवान बुद्ध कहाँ जान त्यो सुभद्र परिव्राजकलाई आयुष्मान आनन्दले रोकिराख्नु भएको थियो। तीन तीन चोटिसम्म भगवान आयुष्मान आनन्दसँग प्रार्थना गर्दा पनि आयुष्मान आनन्दले अनुमति दिनुभएको थिएन। ती दुईजना व्यक्तिहरू कुराकानी भइराखेको भगवान बुद्धले सुन्नुभयो र तुरन्तै भगवान बुद्धले आनन्दलाई आज्ञा हुनुभयो, आनन्द सुभद्रलाई छोडिदेऊ, त्यो मलाई कष्ट दिनको लागि आएको व्यक्ति होइन, केही जान्ने काम मैले गर्ने छु भनेर जान्नको लागि नै सुभद्र म कहाँ आइराखेको हो, त्यसलाई रोक्नु राम्रो छैन, उसलाई म कहाँ पठाइदेऊ भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि फेरि सुभद्र परिव्राजकलाई अनुमति दिनुभयो र सुभद्र परिव्राजक भगवान बुद्ध कहाँ गएर प्रश्नहरू सोध्न थाले। तर जुन प्रश्नहरू व्यक्तिगत भएको हुनाले भगवान बुद्धले उसलाई सोझै भन्नुभयो, सुभद्र यस किसिमको प्रश्न सोधेर कुनै लाभ हुँदैन, अरूहरूलाई आक्षेप लगाएर मैले जवाब दिनुपर्ने प्रश्न तिमीले नसोध, तर म तिमीलाई उपदेश दिनेछु भनेर यही आर्य अष्टाङ्गिक मार्गको महत्वको विषयमा भगवान बुद्धले धर्म अधिष्ठानको रूपमा सुभद्र परिव्राजकलाई अन्तिम उपदेशको रूपमा उपदेश दिनुभएको थियो। यसरी यो महाकाेट्ठिक महास्थविर जुन प्रतिसंविदा ज्ञानले सम्पन्न हुनुहुन्थ्यो, त्यो अन्य भिक्षुहरू भन्दा पनि श्रेष्ठ उच्चतम किसिमले चतुप्रतिसंविदा ज्ञान उहाँले प्राप्त गरिराख्नु भएकोले यतिसम्म पनि भनिराखेको छ, जुन प्रतिसंविदा ज्ञान महाकाेट्ठिक महास्थविरमा रहेको छ, त्यस किसिमको प्रतिसंविदा ज्ञान सारिपुत्र महास्थविरमा समेत छैन अरे। एतदग्ग प्राप्त भिक्षुलाई भगवान बुद्धले एतदग्ग दिनु भनेको सर्वश्रेष्ठ व्यक्तिको रूपमा छानेर दिने पदवी हो, त्यो सानोतिनो खालको व्यक्तिलाई दिने पदवी होइन। त्यसरी भगवान बुद्ध बितिसकेपछि जुन 500 अरहन्तहरू छान्ने ठाउँमा मात्र आनन्द स्थविरलाई ठाउँ राख्नको लागि महाकाश्यप महास्थविरले 479 प्रतिसंविदा पत्र भिक्षुहरूलाई छान्नु भएको थियो। किनभने आनन्द स्थविर शिष्य भइराखे तापनि उहाँ यतिको मगजदार व्यक्तित्व हुनुहुन्छ कि सारा त्रिपिटक सम्पूर्ण याद गरिराख्ने व्यक्तित्व उहाँ नै हुनुहुन्छ। त्यसैले भगवान बुद्धको धर्मको भण्डागार भनेर उहाँलाई धम्म भण्डागारिक भन्ने पदवी पनि दिइराखेको छ। उहाँको स्मृति यति तीखो छ, भगवान बुद्धले बाहेक कसैले पनि सारिपुत्र महास्थविरलाई उपदेश दिन सक्ने क्षमता छैन अरे। त्यस्तो खालको स्मृतिले सम्पन्न व्यक्तित्व उहाँ हुनुहुन्छ। एकचोटि उपदेश गरेको उपदेश फेरसत कहिले पनि बिर्सिँदैन। कस्तो किसिमको स्मृति होला त्यो। अनि एकचोटि भगवान बुद्धले उपदेश दिएको उपदेश चाहिँ गाथाको हिसाबले भन्ने हो भने 1500 जति गाथा हुन्छ अरे। एकचोटि भगवान बुद्धले दिएको उपदेशमा गाथाको रूपमा गिन्ती गर्ने हो भने 1500 जति गाथा पूर्ण हुन्छ अरे। अनि त्यो 1500 जति गाथा एकैचोटि उहाँले उपदेश दिँदै गयो, त्यो छाप लगाए जस्तो उहाँको मन मस्तिष्कमा छाप लाग्दै गएको हुन्छ। त्यो सारा याद गर्न सक्ने क्षमता उहाँमा छ। त्यसैले नै यो संगायना गरेको बेलामा आनन्द स्थविरको महत्व त्यतिकै थियो र आनन्द स्थविर समावेश गर्नु परेको हुनाले त्यो प्रथम संगायन गर्ने बेलामा उहाँलाई अरहन्त हुन अन्तिम अवस्थामा सबै भिक्षुहरूले प्रेरणा दिएका थिए। जबसम्म उहाँ अरहन्त हुनुभएको थिएन तबसम्म भिक्षुहरूले उहाँलाई जिस्क्याउनुहुन्छ, आनन्द स्थविरमा दुर्गन्ध छ भनेर। आनन्द स्थविरबाट दुर्गन्ध आउँछ अरे जिस्क्याउने, सानोतिनो जिस्क्याइ होइन नि त्यो। तिमी गनाउँछ भनेर हामीहरूले कसैलाई भन्यौँ भने कति रिसाउने होला। क्लेशले अझसम्म पनि मुक्त नरहेको आनन्द भएको हुनाले नै आनन्द अहिलेसम्म पनि दुर्गन्धित छ भनेर जिस्क्याउने। त्यो जिस्क्याइलाई आनन्द स्थविरले अन्त गर्नको लागि रातभरि चंक्रमण ध्यान गर्नुभएको। चंक्रमण ध्यान भनेको त्यतिको महत्त्वपूर्ण छ। अनि रातभरि चंक्रमण ध्यान गर्दाखेरि पनि उहाँले कुनै माथिल्लो स्तरको मार्गफल ज्ञान लाभ गर्न नसक्दा आफूले आफूलाई विचार गर्नुभयो कि मैले जुन मेहनत मार्गफलमा अरहन्तत्व लाभको लागि गरिरहेको छु त्यो अति भयो, त्यसलाई सन्तुलनमा ल्याउनु पर्यो भनेर संक्रमण स्थलबाट आफ्नो कोठाभित्र जानु भई उहाँले केही क्षण आराम लिन्छु भनेर आराम लिन लाग्नु भएको थियो। शरीर चाहिँ आधा ढल्किसकेको छ, सिरानमा पुगेको छैन। दुईटै खुट्टा बिस्तारै माथि उठिसकेको छ, तर खुट्टा खाटमाथि पुगेको थिएन। सिरान पनि, टाउको पनि सिरानमा छैन, खुट्टा पनि खाटमा पसार्न सक्नु भएको छैन, अधपल्टे मात्रै भइराखेको छ। त्यही अवस्थामा आनन्द स्थविर अरहन्त हुनुभएको। चार इरियापथबाट मुक्त भएर अरहन्त हुनुहुने व्यक्ति आनन्द स्थविर मात्रै छ बुद्ध शासनमा। कुनै पनि इरियापथमा छैन। लेटेको छ कि भन्दाखेरि लेटेको पनि छैन, बसेको छ कि भन्दाखेरि बसेको छ पनि छैन, उभिएको छ कि भन्दाखेरि उभिएको पनि छैन। कुन अवस्था भन्ने? गइरहेको अवस्था हो कि भन्दाखेरि गइरहेको अवस्था पनि छैन। त्यो चारै इरियापथबाट अलग भएर चाहिँ उहाँ अरहन्त हुनुभयो। त्यस्तो विशिष्ट स्थितिमा उहाँ अरहन्त हुनुभएपछि आफू अरहन्त भएको जनाउनको लागि धर्म सभामा उहाँ जानु हुँदाखेरि आफ्नै रीतिबाट उहाँलाई ठाउँ छोडिराखेको थियो, त्यहाँ प्रकट हुनुभएको। अनि त्यो अरहन्तत्व सहित आयुष्मान आनन्दमा पनि चारै प्रतिसंविदा ज्ञान उत्पन्न भएको थियो। त्यसरी प्रथम संगायनमा जुन महास्थविरहरू सम्मिलित भएका थिए त्यसमध्येमा प्रतिसंविदा ज्ञानले युक्त नभएका भिक्षु भनेका कोही पनि थिएन। त्यस्ता व्यक्तिहरूबाट संकलित प्रथम संगायित प्रथम संगायनमा जुन संकलित भएका बुद्धोपदेशहरू छन् त्यसलाई औथेन्टिक छैन भनेर घोषणा गरियो भने त्यो तिनीहरूको लाञ्छना मात्रै हुन्छ, साँचो कुरा होइन। सबै बुद्धद्वारा प्रशंसित भिक्षुहरू मात्रै त्यसमा सम्मिलित थिए। यसरी यो चार प्रतिसंविदा ज्ञान भनेको जुन अर्थ प्रतिसंविदा छ त्यो के हो त भन्दाखेरि जब उपदेश गरिन्छ त्यो उपदेश गर्ने बेलामा त्यो उपदेशको अर्थ के हो, त्यो उपदेशको अभिप्राय के हो, त्यो उपदेशबाट निकाल्नु पर्ने सार फल के हो, त्यसलाई विभाजन विभाजन गरिकन छर्लङ्ग र स्पष्ट रूपमा जान्ने जुन ज्ञान छ त्यसलाई अर्थ प्रतिसंविदा भन्छ।
जे जति बुझ्नु पर्ने शब्दका अर्थहरू हुन् ती अर्थलाई पनि बुझेको हुन्छ अनि त्यसको मजबुन अभिप्राय के हो त्यसलाई पनि बुझेको हुन्छ, त्यसको मूल सार फल के हो त्यसलाई पनि विभाजन विभाजन गरी पतिसंभेद शब्द अलग अलग संग सही रूपमा स्पष्ट रूपमा भेद विभाजन गरेर हेर्ने ज्ञान, त्यस किसिमको ज्ञानलाई अर्थ प्रतिसंविदा भनेर भन्दछ। अनि जुन उपदेश छ भगवान बुद्धको, त्यो उपदेश र त्यसको मूल कारण के हो त्यसलाई बुझ्ने ज्ञानलाई धर्म प्रतिसंविदा भनेर भनिन्छ। त्यसलाई पनि यो प्रतिसंविदा ज्ञान प्राप्त भिक्षुले पूर्ण रूपमा विभाजन गरी स्पष्ट रूपमा छर्लङ्ग रूपमा यो उपदेश यस्तो छ, यो उपदेशको कारण यो हो भनेर त्यसलाई समेत विभाजन गरेर हेर्न सक्ने, बुझ्न सक्ने, जान्न सक्ने ज्ञानलाई नै धर्म प्रतिसंविदा भनेर भनिन्छ। अनि त्यसमा प्रयोग भएका शब्दहरूलाई यो शब्द ठिक छ, ठिक छैन, यो शब्द गलत छ, सही छ, त्यसलाई छुट्याउन सक्ने व्याकरणानुरूप शब्द प्रयोग भएको छ छैन, शब्द चयन भएको छ छैन, विभक्तिहरू मिल्छ मिल्दैन, प्रत्ययहरू के कसो छ, त्यसलाई छुट्याएर छर्लङ्ग स्पष्ट गरेर बुझ्न सक्ने ज्ञानलाई निरुक्ति प्रतिसंविदा ज्ञान भनेर भनिन्छ। अक्षर सम्बन्धी, प्रत्यय सम्बन्धी, विभक्ति सम्बन्धी, वचन सम्बन्धी जे जति व्याकरणानुरूप शब्दलाई छुट्याएर यो शब्द ठिक छ भनेर निर्णय दिन सक्ने क्षमता हो, त्यो निरुक्ति प्रतिसंविदा भएमा मात्रै त्यस किसिमको शुद्ध स्वच्छ निर्णय दिन सकिन्छ। छैन भने त्यो निर्णयात्मक शब्द भेद गर्न सक्ने क्षमता अरूमा हुँदैन। अनि प्रतिभान प्रतिसंविदा भनेको, प्रतिभान भनेको ज्ञान हो। जस्तो सुकै ज्ञान किन नहोस् त्यो ज्ञानलाई पनि चिरफार गरेर स्पष्ट र छलङ्ग रूपमा यो यस्तो किसिमको ज्ञान हो भनेर बुझ्न सक्ने जुन क्षमता छ त्यसलाई प्रतिभान प्रतिसंविदा भन्छ। यसरी यो चार प्रकारको प्रतिसंविदा ज्ञान प्राप्त हुने अरहन्त व्यक्तिहरूलाई प्रतिसंविदा पत्त अरहन्त भनेर प्रशंसा गरिराखेको हुन्छ। अनि महाकाेट्ठिक स्थविर, त्यसरी प्रतिसंविदा प्राप्त भिक्षुहरू मध्येमा सर्वश्रेष्ठ अवस्थामा पुगिराख्नु भएको हुनाले भगवान बुद्धले उहाँलाई प्रतिसंविदा प्राप्त अरहन्तहरू मध्येमा अग्रश्रेष्ठ व्यक्तिको रूपमा छानिराखेको व्यक्तित्व नै महाकाेट्ठिक महास्थविर हो। दुवैजना महास्थविरहरू त्यो बेलामा कहाँ बसिराख्नु भएका थिए त भन्दाखेरि वाराणसीमा बसिराख्नु भएका थिए रे, मृगदा वनमा। भगवान बुद्धले धर्मचक्र प्रवर्तन गरिसक्नु भएपछि वाराणसी सेठ नन्दीयले भगवान बुद्धलाई वर्षावासको लागि भनेर विहार बनाइदिनु भएको थियो। आजसम्म पनि त्यो नन्दीय सेठको विहार इँटाको ढिस्कोको रूपमा हामीहरूले सारनाथमा देख्न सक्छौँ। त्यही विहारमा दुवैजना बसिराख्नु भएका थिए। अनि उहाँहरू भोजन पछाडि एकान्त स्थानमा जानु भएर या त ध्यान समापत्तिमा या त अरहन्त फल सुख मा उहाँहरूले आफ्नो समय बिताउनुहुन्थ्यो। सुत्दैन उहाँहरू। भोजन पछि त्यसलाई पतिसल्लान भनेर शब्द प्रयोग गरी राखेको हुन्छ। अनि महाकाेट्ठिक स्थविर त्यसरी ध्यानमा समापत्तिमा दिनभरिको समय बिताइसकेपछि बेलुकी पख आफ्नो एकान्त वासस्थानबाट उठेर जानुभई जुन ठाउँमा सारिपुत्र महास्थविर बसिराख्नु भएको थियो त्यहाँ उहाँ पुग्नुभयो। अनि पुगेर आयुष्मान सारिपुत्र महास्थविरसँग स्मरण गर्न योग्य कुशल वार्ता गरिसकेपछि उहाँ एउटा निर्दोष ठाउँमा बस्नुभयो। एकमन्तङ निषिदी भन्छ त्यसलाई पाली शब्दले, पाली भाषाले। भगवान बुद्ध होस् चाहे आफूभन्दा जेठा पाकाहरू होस्, उहाँहरू कहाँ जाने बेलामा छ दोषले अलग भएर बस्न जान्नु पर्दछ। धेरै पछाडि पनि बस्नुहुन्न, धेरै टाढा पनि बस्नुहुन्न, धेरै नजिक पनि बस्नुहुन्न, मुखामुख गरेर पनि बस्नुहुन्न। कुराकानी गर्दाखेरि सजिलैसित सुन्न सक्ने, मुखामुख पनि नभएको, अलिकति छर्के परेको त्यस्तो किसिमको ठाउँलाई रोजेर, छ दोषबाट मुक्त भएको ठाउँलाई रोजेर बस्नुलाई एकमन्त निषिदी भनेर जुनसुकै सूत्र पढ्दाखेरि पनि हामीहरूले फेला पार्न सक्ने शब्द हुन् यो। अनि त्यसरी बसिसकेपछि महाकाेट्ठिक महास्थविरले आयुष्मान सारिपुत्र महास्थविर समक्ष आफ्नो जिज्ञासा राख्नुभयो। शीलवताउसो सारिपुत्र भिक्षुना कतमे धम्मा योनिसो मनसी काटब्बा। यो ध्यान भावना सम्बन्धी कुरा नै उहाँले यहाँ सारिपुत्र महास्थविरसँग सोध्नु भएको हो। भगवान बुद्ध परिनिर्वाण नहुनुन्जेलसम्म जेठोले होस् या सानोले होस्, कनिष्ठले होस्, त्यो बेलामा भिक्षुहरू परस्पर कुराकानी गर्दा सम्बोधन गर्ने बेलामा आउसो शब्द प्रयोग गर्नुहुन्थ्यो। त्यसैले यो सूत्रमा पनि आयुष्मान महाकाेट्ठिकले सारिपुत्र महास्थविर आफूभन्दा पनि जेठो भए तापनि उहाँलाई आउसो शब्दले नै सम्बोधन गरिराखेको छ। आउसो भनेको मित्र भन्न खोजेको, साथीभाइ जस्तै व्यवहार छ त्यहाँ। आउसो सारिपुत्र भिक्षु शीलवान छ, अनि त्यो शील गुण धर्मले युक्त भएको शीलवान भिक्षुले कतमे धम्मा योनिसो मनसी कातब्बा, कस्ता कस्ता धर्महरूलाई उचित ढंगले मनन गर्नु पर्ला त प्रश्न सोधेको। शीलले सम्पन्न भइसकेको छ भन्नुको मतलब पूर्ण रूपमा शील पालन गर्ने व्यक्ति रहिसकेको छ। अनि त्यो व्यक्ति को को हो त भन्दाखेरि भिक्षुना र भिक्षुले। त्यसरी शीलले सम्पन्न भइसकेको भिक्षुले सही ढंगले विचार गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने, हृदयंगम गर्नुपर्ने, मनमा राख्नुपर्ने विषयहरू, धर्महरू कतमे के के हुन् भन्न खोजेको के हो त भन्दाखेरि यहाँ जुन भिक्षु शब्द प्रयोग गरिराखेको छ त्यो सबै योगीहरूलाई प्रयोग हुने खालको भिक्षु शब्द हो।
योगाभ्यासको क्षेत्रमा जब भगवान बुद्धले भिक्षु शब्द प्रयोग गर्नुहुन्छ, त्यो चीवर वस्त्रधारी भिक्षुहरूलाई मात्रै लागू हुने शब्द होइन। पटिपन्नको हि भिक्षु वा होतु देवो वा भिक्षुति संघं गच्छति भनेर अर्थकथाचार्यहरूले पनि व्यक्त गरिराखेका छन्। पटिपन्नको हि योगाभ्यासमा लागेका अथवा प्रतिपत्ति आचरण गरिरहेका जो कोही पनि, चाहे उनीहरू भिक्षु होस्, चाहे उनीहरू मनुष्य होस्, चाहे उनीहरू देवताहरू होस्, सबैलाई भिक्षुति संघं भिक्षु भन्ने नामाकरण गच्छति हुन जान्छ। त्यसैले आज अहिले पनि हामीहरूले त्यो भिक्षु शब्द सबैलाई प्रयोगमा ल्याउन सकिन्छ, चाहे उनीहरू गृहस्थी होस्, चाहे उनीहरू अनागारिका गुरुमाहरू होस्, चाहे उनीहरू उपासिकाहरू होस्, चाहे उनीहरू उपासकहरू होस्, चाहे श्रामणेर होस्, चाहे भिक्षु नै होस्, सबैलाई भिक्षु शब्द प्रयोग गर्न सकिन्छ। कुन अर्थमा त भन्दाखेरि संसारे भयं इच्छति भिक्षु भन्ने भिक्षु शब्दको व्याख्या अनुसार ध्यान भावना गर्ने व्यक्ति भनेको उनीहरूको उद्देश्य के त? त्यो उद्देश्यलाई यहाँ महत्व दिनुपर्ने हुन्छ। उद्देश्य के? भगवान बुद्धको शासनमा विपश्यना भावना गर्नुको खास उद्देश्य के हो भन्दाखेरि संसारलाई भयको रूपमा देख्नको निमित्त, संसारदेखि डराउनको निमित्त, संसार अत्यन्त भयावह छ भन्ने ज्ञान प्राप्तिको निमित्त नै ध्यान भावना गरिने हुनाले, योगाभ्यास गरिने हुनाले, विशेष रूपमा विपश्यना भावना गरिने भएकोले जो कोही पनि जसले संसारलाई साँच्चै नै यो संसार त भयंकर छ, भयावह छ, डरलाग्दो छ, यो रमाइलो ठाउँ होइन भनेर त्यो अवस्थाबाट मुक्ति चाहन्छ, त्यस्ता व्यक्तिहरूलाई भिक्षुति संघं गच्छति भिक्षु नामाकरण गर्न सकिन्छ। यहाँ पनि भिक्षुना जुन शब्द प्रयोग गरिराखेको छ त्यस प्रकारको भिक्षुलाई जनाउन खोजेको हुनाले यदि व्यक्तिहरू शीलवान छन्, शील गुण धर्मले सम्पन्न छन् भने उनीहरूले गर्नुपर्ने धर्म के हो, केलाई उनीहरूले आफ्नो धर्म बनाउनु पर्छ त भनेर उहाँले सोध्नुभयो। अनि त्यो बेलामा सारिपुत्र महास्थविरले उहाँले जुन भाव राखेर त्यहाँ धर्म शब्द प्रयोग गर्नुभएको थियो, यो प्रतिसंविदा ज्ञान भनेको नै यही हो। धर्म त जुनसुकैसित पनि संलग्न शब्द हो। त्यो महाकोठिक महास्थविरले धर्म शब्द प्रयोग गर्दाखेरि कुन अर्थमा, कुन अभिप्राय लिएर, के उद्देश्यको लागि उहाँले धर्म शब्द प्रयोग गर्नुभयो भनेर सारिपुत्र महास्थविरले तुरन्त तुरन्तै नै विभाजन गरेर जान्नुभयो। त्यो सारिपुत्र महास्थविरको प्रतिसंविदा ज्ञानको फल हो। त्यसरी बुझिसकेपछि सही ढंगले जवाब दिनु भनेको स्पष्ट रूपमा आउन सकिन्छ, नत्र भने फेरि सोधिराख्नु पर्छ, तपाईले यहाँ धर्म शब्द प्रयोग गर्नुभयो, कुन अर्थमा, कुन अभिप्रायमा, के उद्देश्य लिएर धर्म शब्द प्रयोग गर्नुभएको भनेर सोध्नु पर्ने अवस्था छ त्यहाँ। तर सारिपुत्र महास्थविरले त्यो प्रश्न अगाडि सार्नु भएन, सोझै जवाब दिनुभयो। शीलवता उसो कोठिक भिक्षुना, पञ्चोपादान खण्डा योनिसो मनसिकातब्बा। सोझै प्रश्नको उत्तर दिइहाल्नु भन्दाखेरि उहाँले महाकाेट्ठिक स्थविरले लक्ष्य राख्नु भएको जुन प्रश्न छ जसमा धर्म शब्द प्रयोग भइराखेको छ, त्यो धर्म शब्दले ध्यान भावनाको विषयवस्तु के हो भनेर सोध्न लागेको हो भनेर बुझ्ने बित्तिकै नै जवाफ दिनुभयो। शीलवान भइसकेको शीलले सम्पन्न भिक्षुले उचित ढंगले मनन गर्नुपर्ने विषय वस्तुहरू अरू होइनन्, पञ्च उपादान खण्डा, पाँच प्रकारका उपादान खण्ड धर्मको मनन गरेको खण्डमा योनिसो मनसिकरोति, उचित ढंगले मनस्कार गरेको अथवा हृदयंगम गरेको अथवा चिन्तन मनन गरेको अथवा भाविता गरेको हुन जान्छ आओसो महाकाेट्ठिक भनेर उहाँले जवाफ दिनु। त्यति मात्र होइन, अनि त्यो पञ्च उपादान खण्ड भन्ने जुन धर्म छ त्यो धर्मलाई कस्तो किसिमले मनसिकार गर्नुपर्छ त भन्दाखेरि उहाँ सारिपुत्र महास्थविरले मनन गर्ने तरिका समेत देखाउनु भयो। तरिका समेत यो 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 विषयवस्तु छर्लङ्ग पार्नको लागि पाँच उपादान खण्डलाई यो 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 तरिकाले मनन गर्नुपर्छ। त्यो तरिका समेत उहाँले व्यक्त गर्दै भन्नुभयो, पञ्चोपादान खण्डा अनिच्चतो, दुःखतो, रोगतो, गन्धतो, सल्लतो, अघतो, आबाधतो, परतो, पलोकतो, शून्यतो, अनत्ततो, योनिसो मनसिकातब्बा। ल, विचार गर्नुपर्ने विषयवस्तुहरू हेर्नुहोस्। यहाँ सानोतिनो किसिमले मात्रै ध्यान गरेर पुग्दैन भन्ने पुरा निदर्शन त्यसमा सारिपुत्र महास्थविरले दिनुभएको छ। पाँच उपादान खण्डलाई मनमा मनसिकार गर्दाखेरि पत्ता लगाउनु पर्ने के के हो त, कुन दृष्टिकोण राखेर त्यसलाई मनन गर्नुपर्छ त भन्दाखेरि अनिच्चतो र अनित्यको रूपमा पनि त्यसलाई देख्न सक्नुपर्छ, मनस्कार गर्नु सक्नुपर्छ। दुःख तो र दुःखको रूपमा पनि त्यसलाई मनन गर्न सक्नुपर्छ, रोगको रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, घाउको चिरा परेको घाउको रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, काँडाको रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, नराम्रो रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, व्याधिको रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, विनाशशीलको रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, आफ्नो नभएको रूपमा पनि त्यसलाई मनन गर्नुपर्छ, शून्यको रूपमा पनि मनन गर्नुपर्छ, अनात्मको रूपमा पनि मनन गर्नुपर्छ। यसरी 11 प्रकारले मनन गर्ने तरिका समेत सारिपुत्र महास्थविरले व्यक्त गरेर त्यो सानो प्रश्नको जवाब उहाँले दिनुभयो। अब त्यसलाई नै हामीहरूले अब चिरफार गरेर हेर्दै जानु छ। पञ्च भनेको पाँच भयो, उपादान भनेको मजबुत आसक्ति हो, खण्ड भनेको स्कन्ध धर्महरू। स्कन्ध धर्महरू भन्दाखेरि रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध भनेर यी पाँच स्कन्धहरू आउँछन्। ती स्कन्धहरू कस्तो खालको स्कन्धहरू हो त भन्दाखेरि उपादान स्कन्ध, ठूलो आसक्ति उत्पादन गर्ने खालको स्कन्ध। हामीहरूमा उपादान भन्ने क्लेश उत्पादन के को आधारमा हुन्छ त भन्दाखेरि त्यही पाँच स्कन्धको आधारमा हामीहरूमा ती उपादान भन्ने मजबुत किसिमको जुन आसक्ति छ त्यो आसक्ति उत्पन्न हुन्छ। छोडेर छोड्नै नसक्ने किसिमको लगावलाई, एकदम प्रबल तृष्णालाई नै उपादान भनेर भनिन्छ। त्यसकारण उपादान भनेको के को कारणले उत्पन्न हुन्छ त भन्दाखेरि प्रतीत्य समुत्पाद अनुसार हामीहरूले यहाँ कुरा गर्नुपर्छ। तण्हा पच्चया उपादान, तृष्णालाई प्रत्यय गरेर कारण बनाएर उपादान उत्पन्न हुन्छ भन्ने बित्तिकै तृष्णालाई अझ प्रबल रूपमा समात्ने जुन स्वभाव छ, जकडिने जुन स्वभाव छ, आसक्त भएर त्यसमा जुन टाँसिने स्वभाव छ, आसक्ति भनेको नै टाँस्नु हो। ती विषय वस्तुहरूमा टाँसिसकेपछि त्यसबाट अलग्याउन, छुट्याउन असाध्य गाह्रो छ। आजकल हामीहरूले एउटा शब्द प्रयोग गर्छौं, सुपर ग्लू भनेर। सुपर ग्लू टाँसिँदाखेरि साँच्चीकै त्यो सुपर ग्लू हो भने यो औँला दुईवटा औँला जोड्यो भने त्यहाँ मासु पनि निस्किन्छ भन्ने सुनेको छु मैले। त्यस किसिमको टाँस्ने हुन्छ। छालालाई समेत उसले के गर्छ, च्यात्ने गरिकन टाँस्छ। सामान्य रूपमा त्यसलाई छुट्याउन सकिन्न। त्यस किसिमको टाँस्नुलाई नै के भन्छ त भन्दाखेरि सुपर ग्लूले टाँसे जस्तै हामीहरू यो काम विषयहरूमा टाँस्नुलाई उपादान भन्छ। त्यो उपादानलाई विषयवस्तु बनाएर हामीहरूले ध्यान भावना गर्नु पर्दछ। ध्यान भावनाको विषय हो यो। विपश्यना ध्यान भावना गर्दाखेरि हामीहरूको विषय के हुन्छ त भन्दाखेरि पाँच प्रकारका उपादान स्कन्धहरू हामीहरूको विषयवस्तु बन्छ। त्यसमा मनले त जान्ने कुरा गर्छ, थाहा पाउने कुरा मात्रै गर्छ, विषयवस्तुसित सम्पर्क मात्रै जोड्छ। खास हामीहरूले आलम्बन बनाउने विषयवस्तु के के हुन् त भन्दाखेरि रूपस्कन्ध, वेदनास्कन्ध, संज्ञास्कन्ध अनि संस्कार स्कन्ध। यी चार स्कन्धहरूप्रति हामीहरूले अनित्य देख्ने गरिकन पनि त्यसमा मनन गर्नु पर्यो, दुःख देख्ने गरिकन पनि त्यसमा मनन गर्नु पर्यो। त्यसरी मनन गर्दै गर्दै गएर 11 प्रकारले मनन गर्न सकियो भने त्यो व्यक्ति कुन अवस्थामा पुग्छ त भन्दाखेरि सांसारिक भय दुःखबाट मुक्त अवस्थामा पुग्न सकिन्छ। त्यसरी पुग्नको लागि भगवान बुद्धले यहाँ त्यसरी पुग्ने चाहना गर्ने व्यक्तिलाई भिक्षु संज्ञा दिइराखेको छ र त्यसलाई त्यो अवस्थामा पुग्नको लागि प्रयास गर्ने व्यक्तिलाई पनि यहाँ भिक्षु शब्दले प्रयोग गरिराखेको छ। त्यो दृष्टिकोणले हामी सबै यो विपश्यना भावनामा तल्लीन भइराखेका व्यक्तिहरू सबै नै भिक्षु अथवा भिक्षु हुन्। त्यो कुरालाई कहिले पनि नबिर्सनु होला। किन त भन्दाखेरि संसारलाई भयको रूपमा देखेर त्यो संसारबाट मुक्त हुनको लागि नै हामीहरूले यस प्रकारका अभ्यास गरिराख्नु परेका हुन्। नत्र भने के अभ्यास गर्नु पर्यो? साँच्चैको उद्देश्य भनेको नै संसार दुःखबाट मुक्ति हो, निर्वाण प्राप्ति लक्ष्य हो।
त्यो लक्ष्यलाई पूरा गर्नको लागि गरिने ध्यान भावना भएकोले त्यो ध्यान भावना गर्ने भिक्षुलाई संसारलाई भयको रूपमा देख्ने व्यक्ति भनेर व्याख्या गरिराखेको हो। अब संसार भनेको के हो त? केलाई संसार भन्ने हामीहरूले? यो भूगोललाई संसार भन्न खोजेको हो कि? वास्तवमा प्रत्येक हामी यहाँ योगीको रूपमा रहेका नरहेका व्यक्तिहरू सबै संसार हो। जहाँ पञ्चस्कन्ध छ त्यो पञ्चस्कन्ध भएको व्यक्ति सम्पूर्ण नै आफ्नो संसार हो। त्यसैले भगवान बुद्धले संसारलाई हेर्नको लागि कहीँ कतै डगुरा डगुर गरेर हेर्न जानु पर्दैन। भगवान बुद्धको पालामा एकजना भिक्षु थिए, अति नै ऋद्धि शक्तिले सम्पन्न भएको, अनि आफ्नो ऋद्धि शक्तिमा उसको ठूलो गौरव पनि थियो। अनि उसले भगवान बुद्धलाई समेत नसोधिकन के गर्न थाल्यो, मैले यो संसारको अन्त फेला पार्छु भनेर आफ्नो ऋद्धि शक्तिलाई प्रयोग गर्दै सारा संसार चहार्न थाल्यो। संसार कति लामो छ, कति असंख्य रूपमा छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। यो संसार भनेको हामीहरूको यो भूगोल मात्रै होइन, यस्तो संसार छ त कति छ कति छ यो ब्रह्माण्डमा, लाखौं करोडौं, त्यो अन्त सन्तै नहुने गरिकन यो संसार छ। अनि त्यो भिक्षु त्यसरी संसार को फेला पार्छु भनेर घुम्दा घुम्दै कहीँ कतै पनि उसले संसार फेला पार्न सकेन। अनि फेला पार्न नसकेपछि इन्द्र कहाँ गएर पनि सोध्न थाले, ब्रह्मा कहाँ गएर पनि सोध्न थाले, तर कसैले पनि संसार यो हो भनेर उसलाई बुझाउन सकेन। ब्रह्मा कहाँ पुग्दाखेरि त ब्रह्माले के कस्तो चाल चल्यो भने, म यो संसारलाई पत्ता लगाउनको लागि भनेर आएको, मैले आफ्नो ऋद्धि प्रयोग गरेर जम्मै संसार फेवामा विचरण गरिसके पनि तर मैले संसार को अन्त देख्न सकेन, खास संसार कुन हो भनेर मैले पत्ता लगाउन सकेन। तपाईँ त परमेश्वर हुनुहुन्छ, त्यसकारण परमेश्वरले मलाई संसारको विषयमा बताउने छ भनेर म तपाईँ कहाँ आएको, संसार के हो भनेर ब्रह्मासँग सोध्यो। ब्रह्माले के भन्यो, उसको प्रश्नको जवाब चाहिँ दिएन। म ईश्वर हुँ, परमेश्वर हुँ, म पिता हुँ, ब्रह्मा हुँ, मैले ईश्वरलाई यो संसारलाई सृष्टि गरेको हुँ भनेर आफ्नो बखान मात्रै गरिरह्यो। अनि भिक्षुले फेरि भावमा सोध्न थाले, होइन ब्रह्माजी, मैले तपाईँको गुणगान सुन्न आएको होइन, मैले त तपाईँले मलाई संसार के हो कहाँ छ भनेर बताउला भनेर पो त तपाईँसँग यहाँ सोध्न आएको भन्दाखेरि उसले भिक्षुको पाखुरा समातेर एकान्त ठाउँमा लगेर भन्यो, त के गरेको तपाईँले? मलाई थाहा छैन यो संसार कहाँ छ भनेर, के हो कति के हो भनेर। अब त्यस्तो मासमा मसँग त्यस्तो कुरा गर्ने हो र? मासमा मैले केही भन्यो भने मेरो बेइज्जत भएन? सबैले मलाई पिता महाब्रह्मा परमेश्वर कर्ता धर्ता सम्पूर्ण सृष्टि कारकको रूपमा लिइराखेको छ। त्यस्तो प्रश्न पनि मसँग सोच्ने र त्यो कुरा मलाई थाहा छैन। तपाईँ कति मूर्ख हुनुहुन्छ। त्यो कुरा बताउन सक्ने भगवान बुद्ध जाना जान मनुष्य लोकमा रहेर पनि म कहाँ आएर हो र तपाईँले सोध्ने? जानुस् तपाईँ भगवान बुद्ध कहाँ। फेरि फिर्ता पठाइदियो रे त्यो भिक्षुलाई। अनि त्यो संसार खोजी खोजीमै उसको जीवन नै बित्यो। तर जीवन बितिसकेपछि ऊ देवताको रूपमा जन्म लिन गयो। देवता भइसकेपछि तुरन्त भगवान बुद्ध कहाँ आएर, भगवान शास्ता, मैले आफ्नो सारा रीति प्रयोग गरेर संसारको खोजी नीति गरे, अन्त सन्त मैले पाउन सकिएन। अब तपाईले भन्नु संसार के हो? कस्तो मूर्ख रहेछ तिमी, संसार त तिमी आफै नै हौ, सारा संसार तिमीमै छ, अन्त गएर सोध्नु पर्दैन। यो चार हात भित्रको शरीरमा नै तिमीले संसार खोज्नु पर्ने थियो, गलत तरिकाले तिमीले संसार खोज्यौ। ल मैले निर्देशन दिए जस्तै काम गर भनेर उसलाई ध्यान भावना गर्ने सिकाइदियो। अनि जब श्रोतापन्न अवस्थामा त्यो रोहित देवपुत्र पुग्यो, अनि मात्रै उसलाई ढुक्क भयो, ए संसार भनेको त यही चार हातको शरीर नै रहेछ, संसार भनेको यही हो। यो संसारलाई हामीहरूले साँच्चैकै फेला पार्न सकियो भने सम्पूर्ण संसार कसरी बनेको छ त्यो पनि स्वभावत नै थाहा पाउन सकिने हुन्छ। यो पञ्चस्कन्ध देहलाई नै भगवान बुद्धले संसार भनिराखेको छ। किन त भन्दाखेरि संसार भनेको नै जहिले पनि प्रवाहित भइरहने, गतिशील भइरहने, परिवर्तित भइरहने, संसरण भइरहने, त्यो नै संसार हो। त्यो संसरण यो चार हाते शरीरभित्र नै भइराखेको छ। यो रूपस्कन्ध भन्ने जुन स्कन्ध छ त्यो पनि त्यसरी नै संसरण हुँदै गइराखेको छ, गतिशील हुँदै गइराखेको छ, परिवर्तन हुँदै गइराखेको छ, एक अवस्थाबाट अर्को अवस्थामा चेन्ज हुँदै गइराखेको छ, एकदम धारा प्रवाह रूपमा गतिशील यो शरीर भएकोले संसरती संसार हो, संसरण गर्ने स्वभाव नै संसार हो भन्ने अर्थमा यसलाई यो हामीहरूको शरीर पञ्चस्कन्ध देहलाई संसारको रूपमा लिइराख्नु भएको छ। अनि त्यो साँच्चै पनि हो। जहाँ जहाँ जताततै यो संसारमा हामीहरू घुमेर गयौं भने रूपस्कन्धको रूपमा 28 रूप बाहेक हामीहरूले केही अन्य फेला पार्न सक्ने छैन। वेदना स्कन्धको रूपमा त्यो 3 प्रकारका वेदना, 5 प्रकारका वेदना बाहेक अन्य वेदना भनेको फेला पार्नै सक्दैन। संज्ञा भनेको पनि चक्षुबाट उत्पन्न हुने संज्ञा, स्रोतबाट उत्पन्न हुने संज्ञा भनेर 6वटा संज्ञाहरू छन्। त्यो बाहेक कहीँ कतै पनि अर्को संज्ञा छ भनेर हामीहरूले भन्न सक्दैन। संस्कार भन्ने बित्तिकै वेदना संज्ञाबाट छुट्याएर जे जति चेतसिक धर्महरू छन् त्यो जम्मै संस्कार हो, त्यो बाहेक अन्य संस्कार भनेर हामीहरूले खोजेर पाइँदैन। विज्ञान भनेको पनि हामीहरूको मन हो। त्यो मन बाहेक अर्को त्यो भन्दा पनि अलग भिन्नै खालको कुनै किसिमको वेदना विज्ञान भनेर छैन। जानकार गर्न सक्ने विषय भनेको नै हामीहरूको चित्त विज्ञान हो। त्यो चित्त विज्ञानलाई अलग राखिदेऊ, जान्ने भनेको नै हुँदैन, बुझ्ने भनेको पनि हुँदैन, चिन्तन मनन गर्ने भनेको पनि हुँदैन। भन्दाखेरि यो 5 जुन स्कन्ध छ त्यो स्कन्धप्रति हामीहरूको आसक्ति जाग्छ। त्यो आसक्तिबाट मुक्त हुन सक्यो भने अनि सिद्धियो काम। त्यो आसक्तिबाट मुक्त हुनको लागि आसक्ति कसरी उत्पादन हुन्छ, कसरी अन्त हुन्छ, आसक्तिलाई कसरी निर्मूल पार्न सकिन्छ, त्यो ज्ञान हामीहरूलाई चाहियो। त्यो ज्ञान प्राप्तिको लागि हामीहरूले यो स्मृति, समाधि, प्रज्ञालाई सजग पारेर खोजी नीति गरिरहेका हौं। यो अनुसन्धानको कुरा हो। विपश्यना भावना गर्नु भनेको नै हामीहरूले आफूले आफूलाई अनुसन्धान गरिराखेको, गवेषणा गरिराखेको, अन्वेषण गरिराखेको, त्यसलाई नै विपश्यना भन्ने शब्द प्रयोग गरिराखेको हो। यो आत्म अनुसन्धान हो, आफूले आफूलाई अन्वेषण गर्नु हो। हामीहरू सबै के छ यहाँ त अन्वेषक भइराखेका छौं, अनुसन्धानका कर्ता भइराखेका छौँ। त्यो अनुसन्धानलाई सही ढंगले हामीहरूले गर्न सकेको खण्डमा बिस्तारै बिस्तारै उत्खनन गर्दै उत्खनन गर्दै भित्रीसम्म उत्खनन गरेर हेर्न सकेको खण्डमा अरू केही पनि फेला पार्न सक्दैन, मात्र 5 खण्ड बाहेक। यो साँच्चै नै आर्कियोलोजिकल अनुसन्धान हो। यो खुदाई गर्ने व्यक्तिहरूले पनि ड्याङ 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 बज्राएर त खुदाई गर्दैन नि। साँच्चैको महत्त्वपूर्ण विषयवस्तुहरू फेला पार्नु छ भने बिस्तारै बिस्तारै एक एक ढुङ्गा, एक एक इँटा, एक एक यो के अरे धुलोलाई पनि छानी छानिकन हामीहरूले के गर्नुपर्छ, हेर्नुपर्छ नि। हतारो हतारो मानेर हेरेर कहाँ हामीहरूलाई फेला पार्न सक्ने हुन्छ र? अनि एउटा सानो टुक्राले नै हामीहरूलाई कत्रो किसिमको आविष्कारकको रूपमा अगाडि सार्छ। हेर्नुहोस्, साँच्चैकै आविष्कारक बन्ने हो भने त्यसरी नै हामीहरूले हतारो नमानिकन, अल्छी नमानिकन, घाम पानी पनि सहेर।